एभ्रिवान, सबैजनालाई आजको हाम्रो नानाको भिडियोमा आज चाहिँ हामी चारो खोज्नु अरे सुँगुरको चारै हो भने चाहिँ हामी आज चाहिँ फूलतरुल खन्नु जाँदैछौँ। हाम्रो घर चाहिँ यहाँ तल जाँदैछौँ। नाना चाहिँ यहाँ खोइ के खौरिनु भएको छ। अब हामी जाँदैछौँ। त नाना
स्टार्ट पनि गरेको अनि के
हिँड्नु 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 हिँड्छौँ।
हिँड्नु न बनाउँदै अगाडि अलिकति
अब हामी जाँदैछौँ। ए हाम्रो डोको नि छ दुईजनाको। मान्छे कता हराउनु भयो?
लाजै मर्दै।
मेरो पनि छ यहाँ। म चाहिँ अनुभवी नै हो खन्नु, तर उहाँ चाहिँ हुनुहुन्न आज, त्यही पनि सिक्दै हुनुहुन्छ। हाम्रो मकैबारी बाँदरले कुन दिन दड्याम दड्याम। त्यो त हेर्नु है, अहिले भाग्नु नपाई आउनु ल। यी नानाको त जुत्ता पनि छ, मेरो त यी चप्पल छ। अब हामी जाँदैछौँ। सेलिदिनुहुन्छ है मेन भ्लगर चाहिँ। म त फर्स्टचोटि हो आज भ्लग बनाउँदैछु।
पहिलाको भिडियो चाहिँ कसले बनाएको थियो?
ए नि उहाँले त उता उता जाला बनाएको थियो नि, त्यो लाउनु भयो।
अनि लाएको छु त
अब हामी बारी पुग्न आँटिसक्यौँ। अन्त गोरी गोरी देखियो त अब त।
गरिब
यहाँ हेर्नु न उज्यालोले होला।
ए मेरो कट्टु देख्यो।
यी म नि कर्टुमा त छु, तपाईँको भन्दा छोटो छ। हाम्रो यो चाहिँ पल्लो घरको मकै, यो चाहिँ लग्दै जाओस् बाँदरले, हामीलाई खालि थर्काउँछ। अनि हाम्रो चाहिँ फाइनल्ली इस यो हाम्रो चाहिँ यो फूलतरुल हो, यही भर्खर उम्रिँदैछ, फेरि त्यो फलियो अरे। अब हामी चाहिँ खन्न लागिरहेको छौँ साथीहरू। चप्पल खोलिसक्यौँ नि, खाली खुट्टा। नानाको त बुट छ, खोल्नु पर्दैन। हाम्रो डोको बिसाउने हाँस्नु न, फर्स्टचोटिबाट बिहा तपाईँले मेरो बिहान बिहान मल बोकेको थियो क्या मैले, यो सबै लागेको छु। भरे नुहाउनु भरे एक डोको लाउनु पऱ्यो।
हिजोको मलले पुगेन पुगेन अनि
अनि हामीले बिहान चाहिँ यहाँ माथिको गरामा अदुवा रोपेको। आज चाहिँ हाम्रो यो कहिले न मैले गर्ने उहाँ हो, त्यही पनि अब गर्नेवाला छौँ सिकेर हामी। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
धेरै समयपछि चाहिँ हामीले आज भिडियो बनाएको बहिनीसँग होइन, किनभने म एकदम बिजी थिएँ मेरो इक्जामको कारणले गर्दा, र म अहिले चाहिँ छुट्टी यसो गर्नु तपाईँको पनि अनुहार अहिले चाहिँ म छुट्टीमा घर आएको छु होइन। आज चाहिँ के के गर्दैछु हेरौँ। अब यस्तै हो मेरो चाहिँ के भन्छ नि, आजभोलि खासै मैले मेरो युट्युब च्यानलहरूमा पनि खासै केही पनि अपडेट पनि गराएको छैन, किनभने मेरो अब के भन्छ सपना धेरै ठुलो भएको कारणले गर्दा होइन, सपना पुरा गर्नुपर्छ। सपना पुरा गर्ने के अरे
उयो आसमा
यो चाहिँ एलोभेरा लगाएको कि आज होइन, कुटेर घिउकुमारी लगाएको।
लगाइराख्नु चाहिँ हामी चाहिँ घिउकुमारी भन्छौँ है।
अनि अब मेरो एक हप्ताको छुट्टीमा घर आएको थिएँ, अब मेरो छुट्टी सकिन लागिसक्यो।
अब आज हाम्रो नङ पनि भाँचिन्छ होला, यो बल्ल बल्ल पालेको
मेरो त यसो फोहोर भएछ हुनु त, अब हेल्थ वर्करहरूको यस्तो हातमा नौ त हुनु त भन्छ, त्यही पनि 4 महिनामा 4-4 महिनामा भेट हुन्छ बहिनी र नानाको चाहिँ होइन।
भेट हुन्छौँ।
यस्तै हो, हामी चाहिँ यसरी नै बस्छौँ सधैँ।
मेरो चाहिँ थेप्चो छ, नाक चाहिँ कस्तो क्युट छ। अनि म चाहिँ मान्छे नि नक्युट, आँखा नि चिम्रो, नाक नि थेप्चो,
साथीहरू मेरो अनुहार बिग्रेछ हौ भन्दै अब हामीले चाहिँ के के गर्छौँ, मलाई अलि चिसो खाएको थिएँ, चिसोले गर्दा चाहिँ अलिकति गाह्रो भएछ।
केही हुँदैन। अब हामी देखाउँदैछौँ।
अहिले चाहिँ हामी के के गर्छौँ होइन, म तपाईँहरूलाई भन्नु देखाउने छु।
हाम्रो एनर्जी ड्रिङ्क सक्यो, त्यही पनि हामीले वाटर लिएको छौँ।
हाम्रो भिडियोलाई धेरै माया गर्नु होला भन्दै अहिलेलाई चाहिँ यति नै है त।
हामी चाहिँ खेतमा, अब खेतमा अरे बारीमा।
अब हामी सुरु गर्छौँ साथीहरू। बहिनीले चाहिँ होइन के यसको नाम, अब हामी सुरु भइसक्यो होइन। हामी चाहिँ भिडियो क्लियर त आएको छैन हौ, आयो होला त्यो भए। चार्जर पनि हाल्नु फोन होइन,
तर फल्दैन रहेछ नि त घप्पै। भन्नु होला नि अब ठुलो जस्तो। फाइनली हाम्रो भारी कहिले पुग्ने हो तर थाहा छैन। यी हेर्नु न सबै काटिदियो है मैले त। कमलो चाहिँ कमलै रहेछ नि खन्नु, नत्र चाहिँ नरहिन्छ पो त। यसरी खन्यो भने सबै त्यहाँभित्र तरुलहरू छ है। आजको काम हाम्रो यस्तै छ। त्यो त ढुङ्गा नै रहेछ।
खन्नु पनि पर्ने हो।
यो म बेसार रोप्ने भएकोले कि नत्र त पर्दैन थियो।
भने मल बोकी रोप्दै हुन्छ नि त, झार पनि उखाल्नुपर्छ। बेसार चाहिँ मैले गाउँमा पनि रोपेको थिएन, हाम्रोमा त होइन, रोप्दिनँ थियौँ, अदुवा चाहिँ रोप्थ्यौँ। आमामा खतरा खतरा खतरा, मन पर्यो मन पर्यो।
के भन्नु त,
काम गर्ने तपाईँको मेरोभन्दा खतरा छ। खुट्टामा चाहिँ नहान्नु,
जुत्ता लाग्छ हौ भने
म त हानिहाल्छु पो त है, जति नै अनुभवी भए पनि। त्यो सेतोले फल्दैन अरे होइन यस्तो तरुल, यस्तोले यस्तो रातोले चाहिँ अलिक फल्छ भन्ने सुनेको थिएँ। गल्यो भने बिसाउनु पाइ, हामीले मात्र छौँ।
हाम्रो टोको हल्लिन्छ क्या, मान्छे आउँदै हुनुहुन्छ। हामीले त त्यो पर पढाउनु धेरै गाह्रो पर्छ होला नि।
ठिकै छ, तपाईँ गर्नु भने म बिस्तारै गर्छु, तपाईँ भिडियो बनाउनु न। भनेपछि म तपाईँ पक्नु न, भ्लग बनाउनु थाल्छु। त्यहाँ धेरै फलेछ। खतरा म कसरी खन्नु? पुरा मलाई त खन्नु त स्टप भने जसरी नै पो हाँकिदिनु भयो त।
ल यता भएन नि त खनाइ मेरो त।
त्यो झार टिप्नुपर्छ। भोलि चाहिँ मल बोक्यो होइन रोप्दाखेरि, अनि रोपिदिइहाल्यो हुन्छ होइन। भोलि नत्र यसरी खनेन भने फेरि खन्नु। यसो यस्तो गर्यो, त्यसैको त नानी नै छैन।
पहिले यो दानाहरू निकालेपछि चाहिँ खन्नु सजिलो हुँदो रहेछ है।
अँ खम्की खम्नी त बरु होइन। कति धेरै ढुङ्गा छ, यो रोड हो नि त खास।
अनि रोडबाट पो रोपेको
अनि हेर्नु न त, अनि उनीहरूले नै रोड खनेको होइन, अनि उनीहरूले के के रोपिदिनु थाल्यो ए उता र यता चाहिँ। अनि हामी चाहिँ के रोड यति राखेर हुन्छ त। पछि फेरि रोप्नु पर्ने होला यो चाहिँ। सुँगुरलाई चारो चारो दराम दरामै हो। म पनि गाउँमा अब गएर कस्तो बिजोग हुन्छ नाना काम गर्नु।
यस्तै गर्नुपर्छ होइन।
अनि घाँस काट्नु भनेपछि त मलाई त साह्रो लाग्छ झन्, धुपमा त बस्नु धेरै पो छ त, कसरी गर्नु। म त गाउँ गएर त्यो दुईवटा भएको बाख्रालाई स्याहार्दै पो पस्नु सोच्दै थिएँ त।
ल
अनि अब धुपमा कति बेर बस्नुपर्छ होला र भन्दा त्यो त सेतोले नै फलेछ रहेछ।
अलिक स्टप गरिदिउँ। पुरा खन्दै हुनुहुन्छ होइन। यो के रे यसको नाम?
सर्वदे फुलतरुल
फुल तरुल होइन। यो फुल तरुल मात्रै खन्नु आएको होइन साथीहरू, हामी यो गोडेर होइन भोलि यसमा के अरे बेसार रोप्नु छ साथीहरू। यहाँसम्म चाहिँ खन्नु होइन। म चाहिँ अलिक थाकेँ कि, किनभने काम गर्ने बानी भएन नि त। यो परसम्म खन्नु छ।
कत्रो कत्रो फलेको छ।
ढुकुर करायो नि।
आमा
हाम्रो खातबारी यस्तो छ साथीहरू।
धेरै भन्छ नि तरुल त
तरुल त धेरै पनि शनिबार खातबारी लगेर, बुधबार शनिबार चाहिँ खातबारी लगेर बेच्नु पर्छ। बिक्दैन पो? यति त भर्खर खनेको छु, त्यत्रो परसम्म त रातै पर्छ होला। सुँगुरलाई पनि के अरे
खतरा खतरा खन्ने छौँ कि
ठाउँकै चिलाइसक्यो त। अनि यस्तरी खन्दै हुन्छ बहिनीले। फेरि दाउरा यो सकाएपछि दाउरा पनि होला होइन।
हो नि आउँदा।
घरमा त कामै काम हौ।
पर्खिने कोर्की आइज भन्ने कुरा छ गाउँमा।
काम गर्ने बानी नभएर मलाई पसिना आएको छ कि मेरो फेस उस यस्तो बिग्रेछ नि। फेरि घर आइसकेपछि साथीहरू के भन्छ, मुख धुनु भनेपछि उस्तै हो, सम्झिने पानी छम्किने भने जस्तै हो।
आफा कमिरा
के नि टोक्यो? ल हो र, अझ चप्पल लाउनु नि त। बहिनीलाई चाहिँ कमिलाले एट्याक हान्दैछ कि, म चाहिँ एकछिन रेस्ट गर्नु पर्ला भनेर सोचेको के। उफ, कहिले सकाउनु के, कुन बेला सकाएर जानु, यत्रो छ। यहाँ हाम्रो मामाहरूको घर हो, ऊ त्यो माथि देखेको खाँदबारी जाने रोड हो, ऊ त्यो माथि डाँडाको आर्मी क्याम्प। यो चाहिँ खाँदबारी नगरपालिका 1 खोरन्डे भन्ने ठाउँ हो। यो चाहिँ पारेको चाहिँ भोजपुर दिङला, यो चाहिँ दिङला। यसो अहिले चाहिँ गाउँ हेर्नु हुने खालको छ क्या। ऊ त्यो माथि छ घर हाम्रो, ऊ यहाँ होइन मकैहरू भइरहेछ। आज साथीहरू बाँदर आएन त, तपाईँहरूलाई बाँदर देखाउँथेँ नि, कहाँ गएछ बाँदर आज? यत्रो खन्नु छ साथीहरू, भर्खर यति सुरु गरेछ। यो बिहान रोपेको हो, यसमा चाहिँ अदुवा छ।
म त धेरै खाने 10वटा 10वटा भनिदिएको। फेरि लिनु जानुपर्छ कि घर? मेरो पर्समा 150 छ बाँकी, अनि त्यसमा
150 मेरोसँगै छ।
त्यसमा हालेर मिली मिली खाऊँ न दिदी बहिनी। आइसक्रिम त आउँछ त। अब धुपु गयो भने त हुपु पनि हुँदैन, बहिनी मात्रै हुन्छ।
गाउँमा
त्यो खुसी मामाको छोरी।
त्यही सानो खुसी।
हाम्रो क्याम्पस जति छ। पर्सि नै जानुहुन्छ होइन तपाईँहरू नि? म नि त्यही दिन त्यहाँदेखि एकैचोटि दसैँ खिचिहाल्ने। सम्झना दिलैभरि छोडेर जानु हुँदैछ। अरू मैले के भन्नु, अब भेट हुनुपर्छ। म जागिरी भने चाहिँ आएको गर्थेँ होला नि, म जागिरी भने चाहिँ आएको गर्थेँ होला नि तपाईँ भएकोमा। के गर्नु, जागिरी नै छैन, पैसा नै माग्नुपर्छ सबै खालि। त्यो यो मेरो 1000 रुपियाँ उब्रेको त त्यो यो खाजा खाने दिनु भएको थियो नि त, हो त्यो उब्रेको त। माता जाने पनि कथै भयो नि, माता जाने नि कथै भयो भनेको नि।
खर्चै छैन। आज बादल कता भएछ?
को बाजे?
बादल
ए खै अहिले आइपुग्छ तपाईँको बुबाहरू। राई भाषामा के भन्छ थाहा छ तपाईँलाई बादललाई?
केलाई?
बादललाई पुबाङ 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 पुबाङ।
के बुबा बुबा घरभित्र होइन र बेसा
त्यो त अदुवा सक्यो नि। बेसारले त्यो बाहिर डोकोमा देख्नु भएको छ? किचनको भित्र छेउमा
याद गरेको छु।
त्यहाँनिर छ। बाक्लो छिमेकी हुनु नि नराम्रो रहेछ हौ। त्यस्तो लाग्छ।
बाङ्गो छिमेकी हुनु नराम्रो। फेरि घरको मान्छे एक सय छ।
त्यही त हो नि, सानो हुने चलनै छैन।
त्यही भन्छ। अफ अलिक खन्यो बित्ता हुने, अलिक खन्यो पक्का लाग्यो सक्यो।
इनर्जी ड्रिङ्क सक्यो, बाटा खानु।
कहिले सास फेर्ने गाह्रो।
सिम्पल हो। अब मलाई पो गाह्रो बर्खामा त घाम टिक्क लाग्छ कि झन् बेसी नभए गर्मी हुन्छ नि त, तातो त्यो खेतको पानी झऱ्यो।
होइन साथीहरू, मेरो हातमा फोहोर आइसक्यो होइन, हामीले यति धेरै गरिसक्यौँ, अब यति बाँकी छ। अब त घर पो जाने, पानी पनि पऱ्यो बिचमा, यस्तो यस्तै हो। बहिनी केही बोल्नु चाहनुहुन्छ? बोल्नुहोस्।
म त एकदम तगडो खाने।
धेरै गाह्रो छ, अझै म खन्नु भन्छ, अब खन्नु सक्दिनँ म। के चाहिँ भन्नु,
ठेला पनि चल्छ तर मेरो त अस्ति त्यो भएको त आँटो भएको छैन हौ।
के भयो? घर गरी खानु गाह्रो रहेछ, जागिरमा पनि ठिकै रहेछ, जागिरमै गाह्रो, के अरे घर आएर बारी खन्ने, बारी खन्नै गाह्रो। अब के गर्ने, यसलाई यस्तरी उखाल्नुपर्छ। हेर्नु साथीहरू,
म्याक्सपोर्ट भइसक्यो पनि भन्नु।
हातमा होइन
या गम्मै गएको हो नि।
ल हो, ठेला पनि आइसक्यो होइन। घरमा सेलरोटी पनि पाकिसक्यो होला, सेलरोटी पाक्यो भने खानु जाने भने त्यस्तै हो। भन्दै अहिले भरे के के हुन्छ हामी देखाउनेवाला छौँ है साथीहरू। अहिलेको लागि यति नै ल। तपाईँ के भन्नु न लाटा। फाइनली हाम्रो होइन खनेर सकियो, पानी पऱ्यो साथीहरू, त्यहाँबाट कसेर अब घर जाने, घर गएर के गर्ने रे घर गएर बहिनी?
रोटीको प्रबन्ध मिलाऊँ ल।
रोटीको प्रबन्ध मिलाप रे। ननुहाउनु
ए नहुनु पर्ने
केही भन्नु छ?
अब नभन्नु होला आज।
हो आजलाई यति गरौँ है। लु जाउँ।